Thank you. सबभन्दा पहिला आज म फेरि तपाईँको सामनेमा एउटा किताब, यो पोहोर साल पब्लिस गरेको किताब हो, हामीसँग सिद्धिसकेको थियो, तर केही दिन अगाडि पास्टर गणेश काठमाडौँका पुस्तक पसलहरूमा गएर त्यहाँ के कस्तो छ भनेर सोद्धाखेरि धेरै पुस्तक पसलहरूले चाहिँ यसलाई अब बेच्नै नचाहेको हो कि त्यत्तिकै लुकाएर थन्काएर राखेको रहेछ। उहाँले त्यसपछि ती सबै 200-300 कपी विभिन्न पुस्तकालयहरूबाट त्यहाँ त्यत्तिकै राख्नुभन्दा हामी चर्चमा धेरैले मागिरहेछ भनेर हामीले ल्याएका छौँ। त्यसकारण काठमाडौँको छेउछाउमा बस्ने मित्रहरूले यो किताबलाई फेरि प्राप्त गर्न सक्नुहुनेछ केही समयसम्म, र पछि यसको एक्सप्यान्डेड एडिसनको लागि हामी तयारी पनि गर्दैछौँ। त्यो एउटा कुरो यहाँको सामनेमा राख्न खोजेको छु। र दोस्रो कुरो, विगतको लामो समयदेखि हामी बाइबलको क्रमिक रूपले व्याख्या गर्दै आएका थियौँ। कृपया तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्नुहोस्, अध्ययन गर्नुहोस् र परमेश्वरको वचनमाथि आफ्नो जीवनको जग बसाल्नुहोस्। हो, कहिलेकाहीँ जागृति सम्मेलनमा जाँदाखेरि, सभा सम्मेलनमा जाँदा राम्रो हुन्छ, हामीलाई जोस उत्साह आउँछ, तर निरन्तर परमेश्वरको वचनमा हामी लागिरह्यौँ भनेदेखि हाम्रो जीवनको जग अत्यन्त बलियो हुन्छ मित्र। त्यसै कारण आज मात्रै एउटा समाचार म हेर्दै थिएँ। आजभन्दा झन्डै 10 वर्ष अगाडि 2005, 6, 7 सालतिरको कुरो हो, 8 सालतिरको होला। अमेरिकामा एकजना प्रचारकको नाम थिए टड बेन्टली। उहाँले सेवा गर्ने ठाउँमा प्रभुको आत्माले गजबको काम गरेको थियो अनि त्यो रिभाइभललाई हामी लेकल्यान्ड रिभाइभल भनेर पनि चिनिन्छ। अनि संसारभरिका पास्टरहरू पनि त्यहाँ गएर टड बेन्टलीबाट अभिषेक प्राप्त गर्न चाहन्थे र गए पनि। अनि धेरै अचम्मका काम भएको कुरो पनि हामीले त्यहाँ सुन्यौँ। तर त्यसको एक वर्ष नहुँदै टड बेन्टलीको पतन हुन्छ र पतन हुनुको कारण चाहिँ उनको बचपनमा विभिन्न प्रकारका खराब आदत, खराब सङ्गतमा उनको जीवन हुर्केको थियो। अनि एक दिन कसैले सुसमाचार सुनाएपछि अचम्म प्रकारले बेन्टलीको जीवन गजबले परिवर्तन भयो, तत्कालै परिवर्तन भयो, आकाशको पाताल भयो त्यो व्यक्ति। अनि त्यो तत्कालीन परिवर्तनमा, तत्कालीन जोसमा विभिन्न ठाउँमा गएर सुसमाचार सुनाउने, प्रचार गर्ने, गर्दै गयो गर्दै गयो, पवित्र आत्माका काम पनि बेन्टलीको जीवनमा हुन थाले। तर दुर्भाग्य के भयो भन्नुहुन्छ भनेदेखि यो बचपनदेखिका बसेका आदतहरू, शरीरका अभिलाषाले गाडेका जराहरू कहिले पनि त्यो तत्कालीन चमत्कारमा मात्रै हामी विश्वास गर्छौँ भनेदेखि त्यो पछि लामो समय टिक्दैन। हामीमा भएको त्यो पाप स्वभावलाई हामीले साँच्चै निर्मूल गर्ने हो भनेदेखि हामी क्रमिक रूपले निरन्तर ख्रिस्ट येशूको वचन खानुपर्छ मित्र। प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले, कोही कोही वचनले मात्र होइन कि प्रत्येक उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्मको वचन, त्यसलाई दिनदिनै हामीले खायौँ र दिनदिनै प्रभुको नजिक गयौँ, दिनदिनै हामीभित्रको ती पाप स्वभावलाई मार्यौँ, क्रुसमा झुन्ड्यायौँ भनेदेखि पछि हामी परिपक्व विश्वासी बन्छौँ। सेवक हो तपाईँहरू, पास्टर हो, अहिले प्रभुले तपाईँलाई चलाइरहेछ भनेदेखि पनि ओहो मेरो जीवनमा त पवित्र आत्माले यत्रो अभिषेक गरेको छ, म त यति शक्तिशाली व्यक्ति भनेर ढुक्क नबस्नुहोस्। बरु बडो नम्र भएर आफूभित्र भएका पापका अभिलाषाहरूका जराहरू छन्, सिम्टम्सहरू, केही लक्षणहरू छन् भनेदेखि तुरन्तै त्यसलाई निकाल्नुहोस् र परमेश्वरको सामनेमा नम्र भएर वचनको आहारामा बाँच्नुभयो भनेदेखि तपाईँको सेवा, तपाईँको विश्वासी जीवन दिनानुदिन बढ्दै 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 जानेछ। तपाईँको पवित्रतामा विकास आउनेछ, तपाईँको चरित्र निर्माण हुँदै जानेछ र प्रभुले भोलि तपाईँलाई अद्भुत किसिमले चलाउनु भयो भने पनि तपाईँ अहङ्कारले भरिएर पतन हुनुहुने छैन। अब बेन्टलीकै कुरा गर्दाखेरि 2007-8 साल, 2009 सालसम्म हो कि म मिति त्यति थाहा छैन, जे होस् लेकल्यान्ड रिभाइभल तपाईँले हेर्नुहोस्, एक वर्ष नपुग्दै व्यभिचारमा फस्यो त्यो मान्छे। एउटा आफ्नो श्रीमती छोडेर त्यही रिभाइभलमा सहायता गर्ने एकजना बहिनीसँगै उसको सहवास भयो।
पछि त्यसको 1-2 वर्षपछि फेरि ठुल्ठुला पास्टरहरूले होइन यस्तो महान अभिषेक भएको मान्छेलाई त हामीले पतन हुन दिनु हुँदैन भनेर सबैले सम्झाइ बुझाइ गरेर अनुशासनमा राखेर 2 वर्षपछि फेरि प्रचार गर्न थाल्यो। अनि 10, 11, 12 बिहा गर्यो त्यही आइमाईसँग। 11-12 वर्ष एक त्यसको सेवामा लागेको फेरि 2 वर्षपछि फेरि त्यस्तै यो अश्लील सामग्री हेर्नेदेखि लिएर अनि अरू अरू स्त्रीहरूसँग पनि लसपस गर्नेदेखि लिएर फेरि 2013 सालमा त्यो भएर गोप्य रूपले उसका कुनै आत्मिक अगुवाले उसलाई सम्झाएको रहेछ। हुँदा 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 फेरि 2013बाट राम्रो गर्दै थियो गर्दै थियो, अहिले यो सालको सुरुवातमा आएर फेरि त्यस्तै भएछ। र आज त्यो समाचार सुन्दै थिएँ कि यदि तपाईँ यो चमत्कारपूर्ण परिवर्तनमा विश्वास गर्नुहुन्छ भनेदेखि होसियार, चमत्कारले सधैँभरि पुग्दैन मित्र। हामीलाई दिनदिन दैनिक भोजन चाहिन्छ। दिनदिन प्रभुको सामनेमा गएर पश्चाताप गर्दै प्रभुको अनुग्रहमा, प्रभुको वचनमा, प्रभुको प्रकाशमा तपाईँ बस्नुभयो र हृदयमा त्यो दाउदले भन्छ, हे प्रभु मेरो हृदयलाई जाँच्नुहोस्, यदि त्यहाँ केही त्यस्ता अशुद्ध कुराहरू छन् भनेदेखि त्यसलाई माझ्नुहोस् प्रभु, मेरो हृदयमा म कहिले पनि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर। त्यसै कारण हे प्रभु म तपाईँको वचनलाई लुकाइराख्न चाहन्छु। धेरै प्रभुका छोराछोरीहरूको जीवनमा दुःखलाग्दो कुरो के छ भनेदेखि त्यो पापी स्वभावलाई नमारेको कारण, कहिलेकाहीँ चमत्कारको पछि लागेको कारण, कहिलेकाहीँ चाहिँ अरू नै मान्छेले प्रार्थना गरेर निको हुन्छ कि भन्ने आशाले गर्दाखेरि उनीहरूमा एउटा परिपक्व विश्वासीमा हुनुपर्ने गुण हुँदैन, पवित्रता हुँदैन। जब एउटा विश्वासीको जीवनमा पवित्रता हुँदैन मित्र, तपाईँ कहिले पनि प्रभुमा बडो प्रसन्न आनन्दित जीवन बिताउन सक्नुहुन्न, आशिषित जीवन पनि बिताउन सक्नुहुन्न। त्यसकारण मैले योभन्दा अगाडिको एउटा भिडियो अपलोड गरेको थिएँ कि दुष्ट आत्माले हाम्रो जीवनमा धेरै ठुल्ठुला दुःख कष्ट ल्याउन सक्छ। यसको मतलब हामी चाहिँ शैतानको अधिकार मुनि छौँ भने होइन, तर शैतानलाई हामी मौका दिन सक्छौँ। त्यसै कारण एफिसी 4:27 पावलले भन्नुहुन्छ, शैतानलाई मौका नदेऊ। रिस, डाहा, कलह, क्रोध, अभिलाषा, लोभ, घमण्ड, अहङ्कार जस्ता कुराले शैतानलाई हाम्रो जीवनमा काम गर्नको लागि ढोका खोलिदिन्छ। त्यसै कारण आज यो लाइभ सेसनमा यहाँसँग यो गन्धन गर्ने भन्न चाहन्छु कि मित्र, तपाईँ लामो समयसम्म प्रभुमा आनन्दित जीवन बिताउन चाहनुहुन्छ, तपाईँ लामो समयसम्म सेवामा लागि नै रहनुहुन्छ भनेदेखि तपाईँको त्यो पापी स्वभावलाई चमत्कारले मात्र निको पार्ने प्रयास नगरेर दिनदिनको परिश्रम, आत्मिक परिश्रम, बाइबल अध्ययन, प्रार्थना, पश्चाताप, पवित्रताको लागि भोकाउनुहोस्, तिर्खाउनुहोस्, अनि प्रभुले तपाईँको जीवनमा अति नै आशिषमय काम गर्नुहुनेछ। नत्र भनेदेखि टड बेन्टलीले आज भनेको म सुन्दै थिएँ कि अब त मलाई त सेवाको कुनै रहरै छैन, मलाई प्रचार गर्ने मनै छैन। विश्वभरिका पास्टरहरू गएर टड बेन्टलीले हात राखेर अभिषेक गरेर आफ्नो देशमा गएर ओहो बेन्टलीको सेवकाईमा आएपछि मेरो जीवनमा प्रभुले ठुलो काम गर्यो भनेर जाने त्यस्तो खालको प्रचारकले 7-8 वर्षकै भित्रमा भन्दैछ अब त मलाई प्रचार गर्ने मन पनि छैन। किनभनेदेखि पापका जराहरू चमत्कारले अचानक एकचोटिलाई निर्मूल होलान्, तर यो पाप हामी पापी शरीरमा भएको कारण दैनिक भोजनको आवश्यकता पर्छ, दैनिक सङ्गतिको आवश्यकता पर्छ, दैनिक प्रभुको अनुग्रहको आवश्यकता पर्छ र दैनिक नम्र व्यक्ति बन्न हामीले पर्छ। तब मात्रै हामी लामो समयसम्म टिकि नै रहन सक्छौँ। नत्र धेरैजना हाम्रै मेरै दौतरीहरू पनि धेरै मित्रहरूको सम्झना म गर्न सक्छु। हामी जब 25-30 वर्षका थियौँ, उहाँहरूमा निकै ठुलो जोस थियो अनि मभन्दा धेरै अगाडि पुगिसक्नुभएका मित्रहरूको पनि मलाई सम्झना छ। तर आज उहाँहरू हराइसक्नुभयो। संसारमा त हुनुहुन्छ, तर येशू ख्रिस्टको सेवा, पवित्र जीवन, त्यसमा उहाँहरूको कुनै चासो छैन। किनभनेदेखि त्यो चमत्कार तडक भडकले इसाई जीवन राम्रोसँग लामो टिक्दैन। त्यसकारण लामोसँग हामी टिक्ने हो भनेदेखि मित्र, साँच्चै नै घुँडा टेकेर याकुबको बारेमा म अध्ययन गर्दै थिएँ, येशूका भाइ याकुबको बारेमा। उनको नाम नै याकुब the just भनेर भनिन्थ्यो। उहाँ यस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो र यरूशलेमको नेतृत्व लिँदाखेरि कि कुनै पनि समस्या हुँदाखेरि प्रार्थना गरेरै उहाँले त्यसको समाधान निकाल्नुहुन्थ्यो। यहुदी र इसाई बीचको द्वन्द्वात्मक समस्या थियो, त्यसलाई उहाँले मिलाउनु भएको थियो। र पछि उनको प्रार्थना गर्ने बानी चाहिँ घुँडा टेकेर मात्र प्रार्थना गर्दा रहेछन् र पछि गएर त्यो घुँडा यस्तो खालको कठिङ्ग्रियो कि उहाँलाई हिँड्न पनि गाह्रो हुन्थ्यो र त्यो ऊँटको त्यो अथवा गोरुको काँधमा त्यो जुवाले जो छाला साह्रो बनाएको छ त्यस्तै किसिमले याकुब, यीशु प्रभुका भाइ याकुबले प्रार्थना गर्दा गर्दा उनका घुँडाको छाला नै सुकिसकेको थियो भनेर भनिन्छ। त्यस्ता किसिमले परमेश्वरको आत्माको उपस्थितिमा, वचनको भरपुरीमा दैनिक रूपले तपाईँ र मैले आफ्नो आत्मिक जीवनलाई अगाडि बढायौँ भनेदेखि हाम्रो जीवन साह्रै नै आशिषमय हुन्छ मित्र। तर क्षणिक रमझम, क्षणिक उत्तेजना, क्षणिक उत्साहले मात्र पुग्दैन। राम्रो हो तपाईँ सम्मेलनमा जानुहोस्, अरू अरू कुराहरू हेर्नुहोस्, भाग लिनुहोस्, मिटिङमा जानुहोस्, तर दिन दिनको भोजनलाई चाहिँ कहिले पनि नबिर्सनुहोस्। त्यो एउटा कुरो। दोस्रो कुरो के भन्न चाहन्छु भनेदेखि अब 2019 साल सिद्धिनै आँट्यो, केही दिनहरू मात्रै बाँकी छन्, 2020 साल सुरु हुँदैछ। इसाई विश्वासीले पनि आफ्नो सोचको सकारात्मक प्रयोग गरेको खण्डमा हाम्रो जीवनमा परमेश्वरले अझ बढी काम गर्न सक्नुहुन्छ। जसै उदाहरणको लागि 2019 सालको सुरुवातमा हामी कतिजनाले विभिन्न प्रकारका रेजोल्युसन बनाएका हुन्छौँ, यो उद्देश्य राखेका हुन्छौँ, म यो वर्षमा चाहिँ म यो गर्छु, यो वर्षमा यो गर्छु भनेर जुन प्रकारको रेजोल्युसन हाम्रो हुन्छन्, जुन निश्चय हामीले गरेका हुन्छौँ, कतिपटक एक महिना नहुँदै त्यो हराउँछ, 2-3 महिना, 6 महिना, कतिले त अन्तिमसम्म पनि राखेका हुन सक्छ, हाम्रा सपनाहरू हुन सक्छन्। त मित्र, तब मानिलिउँ तपाईँले 2019 सालमा जुन प्रकारको इच्छा राख्नु भएको थियो त्यो पुरा भएन भने पनि त्यसलाई फेरि 2020 सालमा यदि 19मा भएन भने प्रभुले 20मा गर्न सक्नुहुन्छ भन्ने प्रकारको सकारात्मक सोच राख्नुभयो भनेदेखि त्यसमा परमेश्वरको वचनले अझ बढी तपाईँमा विश्वास उत्पन्न गराउन सक्छ। र 2020 को लागि प्रार्थना गर्नुहोस्, निर्णय गर्नुहोस्, उद्देश्य राख्नुहोस्। किनभनेदेखि जबसम्म कुनै कुरा हाम्रो मगजमा पस्दैन तबसम्म हाम्रो हातमा आउन त्यो सम्भव हुँदैन। त्यस्तै किसिमले बाइबल अध्ययन गरेर प्रभुसँग, प्रभु 2020 सालमा तपाईँ मेरो जीवनमा के गर्न चाहनुहुन्छ देखाउनुहोस् अनि त्यो उद्देश्य राख्नुहोस्। बाइबलले त भन्न त भन्छ, मानिसले आफ्नो योजना बनाउँछ तर परमप्रभुले मात्रै त्यसलाई स्थापित गर्नुहुन्छ। त्यसको मतलब बनाउनु त हाम्रो जिम्मा हो, योजना बनाउने हाम्रो जिम्मा हो, उद्देश्य राख्ने हाम्रो जिम्मा हो, त्यसलाई पुरा गर्ने नगर्ने प्रभुको इच्छा हो। त्यस हिसाबले यो 2019 सालमा कतिका सपनाहरू पुरा भएनन् भनेदेखि निराशा नहुनुहोस्, के जिन्दगी यस्तै हो भनेर हार नखानुहोस्। यो वर्ष भएन भने के फरक पर्छ र अर्को वर्ष त्यो हुन सक्छ। आज भएन भने पनि भरे भोलि परमेश्वरले मेरो जीवनमा मैले चाहेका कुराहरू पुरा गर्नुहुन्छ भनेर परमेश्वरको वचनमा अडिग भएर 2020 सालमा परमेश्वरको हातबाट ठुल्ठुला आशिषको लागि प्रार्थना गर्नुहोस्, अगाडि जानुहोस्। र हामी पनि प्रार्थना गर्दैछौँ, परमेश्वरले हामीलाई गुवाहाटीमा ल्याएको अब 4 वर्ष हुन 3.5 वर्ष भइसक्यो र अब बाँकी समय प्रभुले के गर्दै हुनुहुन्छ त्यसको लागि हामी प्रार्थना गर्दैछौँ। त्यस्तै किसिमले हाम्रा प्रत्येक दाजुभाइ दिदीबहिनीहरू विश्वासीहरूले आफ्नो व्यक्तिगत जीवनमा परमेश्वरबाट केही कुरो भएको देख्न चाहनुहुन्छ भनेदेखि पहिला सोच्नुहोस्, विचार गर्नुहोस् अनि माग्नुहोस्। माग त तिमीहरूलाई दिइनेछ, खोज त भेटाइनेछ। र परमेश्वरले हामीले मागेको र चिताएको भन्दा बढ्ता गरी दिनुहुन्छ भनेर बाइबलले भन्छ। तर पहिला चिताउनु पर्यो। जब चिताउँछौँ तब बल्ल मुखबाट निस्किन्छ। जब मुखबाट हामी निकाल्छौँ तब त्यसको वास्तविकता हुन्छ र परमेश्वरले हाम्रो जीवनमा उद्देश्य काम गर्न सक्नुहुन्छ। त्यसकारण 2020 सालमा तपाईँ के गर्न चाहनुहुन्छ, के देख्न चाहनुहुन्छ, चिताउनुहोस्, विचार गर्नुहोस्, विश्वास गर्नुहोस्, प्रभुले त्यो पुरा गर्न सक्नुहुन्छ। र 2019 सालमा मेरो जीवनमा पनि धेरै ठुलो चुनौतीहरू थिए, मेरो शरीरको हिसाबले र पारिवारिक हिसाबले धेरै प्रकारका दुःख कष्टहरूका बावजुद पनि परमेश्वरले हाम्रो जीवनमा ठुलो आशिषको काम गर्नुभएको छ, उद्देश्य काम गर्नुभएको छ। र आशा छ यहाँहरू सँगसँगै हामीले यो प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा बाइबलीय सेवकाई गर्दै आएका छौँ र यी वचनहरू, यी भिडियोहरू तपाईँले हेर्दै गर्नुभयो र वचनको भोक र तिर्खा तपाईँमा रह्यो भनेदेखि तपाईँको जीवन अवश्य पनि खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ। खडेरीमा पनि त्यसलाई कुनै चिन्ता फिक्री हुने छैन, अनिकालमा पनि त्यो डराउने छैन र बाहिर जाँदा भित्र आउँदा परमेश्वरले तपाईँको जीवनमा उदेकका काम गर्नुहुन्छ मित्र, गर्नुहुनेछ। त कहिलेकाहीँ के हुन्छ भनेदेखि यो येशू ख्रीष्टमा विश्वास गरेपछि जीवन एकदमै सुखमय हुन्छ भनेर कहिले पनि नभन्नु भनेर धेरै पास्टर प्रचारकहरूले भनेको हामीले सुन्छौँ। हो, त्यो पनि सत्य हो। येशूमा विश्वास गरे भन्दैमा जीवनमा फुलै फुल होइन, काँडा पनि हुन्छन्। तर येशूमा विश्वास गरेपछि जीवनमा फुलै फुल हुन्छ भनेर विश्वास गर्नुमा हामीलाई घाटा छैन। येशूमा विश्वास गरे पनि जीवन त दुःख नै दुःख, काँडा नै काँडा हुन्छ भन्नुहुन्छ भने त्यस्तै हुनसक्छ। अब काँडा नै मनपर्छ भने त त्यसमा मेरो भन्नु केही पनि छैन। तर येशू ख्रीष्टले मेरो जीवनमा फुलै फुल पनि ल्याउन सक्नुहुन्छ भनेर त्यो आशा र विश्वास राख्नु पाप होइन। त्यो विश्वास हो, त्यो परमेश्वरको भलाइमाथि भर पर्नु हो कि प्रभुले उहाँलाई प्रेम गर्नेहरूको लागि जे पनि गर्नुहुन्छ त्यो भलाइको लागि नै गर्नुहुन्छ भन्ने खालको विश्वास तपाईँमा छ भनेदेखि के थाहा तपाईँको जीवन फुलै फुलले भरिएको पनि हुनसक्छ। तर होइन, खै येशूमा विश्वास गरे पनि यस्तै हो, यस्तै हो भन्नुहुन्छ भनेदेखि त्यस्तै त्यस्तै हुनसक्छ, किनभने जे हामी सोच्छौँ त्यस्तै हाम्रो जीवनमा हुन जान्छ। आशा छ आजको यो प्रयास मात्रै गर्दैछु म। अहिले यो मेरो नयाँ स्टडी रुम बनाउनुको लागि अलिक धेरै काम बाँकी नै छ यहाँ। तपाईँहरूको प्रार्थनाको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा फेरि हामी सायद यसरी नै निरन्तर बिहान अथवा साँझ यो लाइभ प्रसारणबाट, त्यसका साथसाथै हाम्रा भिडियो प्रसारणबाट पनि तपाईँको सामनेमा परमेश्वरको वचन ल्याउने प्रयास गर्नेछु। यहाँहरूको लागि हामी प्रार्थनामा सम्झिनै रहन्छौँ र यहाँहरूले पनि हामीलाई प्रार्थनामा याद गरि नै रहला। हुन्छ, धन्यवाद। यो क्रिसमसको सिजनमा परमेश्वरले तपाईँ सबैलाई आफ्नो आशिषमय हातले छुनु भएको होस्। जय मसीह।